गङ्गा वारी कुस्मा पारी बेनी तल काली गङ्गा। धेरै पछि भेट भो माया यो मन बाछा चङ्गा, हजुर यो मन बाछा चङ्गा। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
हे माछी बस्ने समुद्रमा चरी बस्ने वनमा, माछी बस्ने समुद्रमा चरी बस्ने वनमा, तिमी बस्ने यो दिलभित्र म हजुरको मनमा, हजुर म हजुरको मनमा। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
उकाली चढे ओह्राली झरे सालै जो शिखरै छ शिखर। मायालु खालमा एक दिन नहुँदा सालै जो लाग्छ मनमा फिकर। छाया हो मुटु खाने माया सालै जो
लाग्छ मनमा फिकर।
तिम्रै चिन्ता तिम्रै छ ध्यान सुम्पिदिए सम्हाल यो ज्यान। तिम्रै चिन्ता तिम्रै छ ध्यान सुम्पिदिए सम्हाल यो ज्यान। तिम्रै चिन्ता तिम्रै छ ध्यान सुम्पिदिए सम्हाल यो ज्यान। सुम्पिदिए सम्हाल यो ज्यान। नौतुनाबाट कुनाघाटसम्म सालै जो रेलैको लयेन। झौरे गीत गाउने कुमजोडी नाच्ने सालै जो कहिल्यै धोको गएन। छाया हो मुटु खाने माया सालै जो बस्यो माया शिखरै चुमे झैँ फुलमा मौरी रमाउँदै झुमे झैँ। बस्यो माया शिखरै चुमे झैँ फुलमा मौरी रमाउँदै झुमे झैँ। बस्यो माया शिखरै चुमे झैँ फुलमा मौरी रमाउँदै झुमे झैँ। फुलमा मौरी रमाउँदै झुमे झैँ। नौकुने ढुङ्गा करपाके बाबा सालै जो त्यही काफल डाँडैमा। दर्शन पायौ चोखो माया लायौ सालै जो बसिदिए आडैमा। छाया हो मुटु खाने माया सालै जो गरौँ दर्शन करपाके बाबाको पुगिहाल्छ यो मनले चिताको। गरौँ दर्शन करपाके बाबाको पुगिहाल्छ यो मनले चिताको। गरौँ दर्शन करपाके बाबाको पुगिहाल्छ यो मनले चिताको। पुगिहाल्छ यो मनले चिताको। पुगिहाल्छ यो मनले चिताको। पुगिहाल्छ यो मनले चिताको।
आज यस समाज, पुन समाज रामबजारको भवन उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र हामीले मान्नुपर्ने हाम्रो ज्येष्ठ नागरिक, ज्येष्ठ हाम्रो आमा बुबाहरू, आज यस कार्यक्रममा आएर दुई शब्द बोल्न पाउँदा मलाई धेरै हर्ष लागेको छ। यस्तै कार्यक्रमहरू हुँदै जाओस्। र सर्वप्रथम त यो भवन बन्नको लागि जो यहाँको समितिहरू, भवन निर्माण समितिज्यू, चन्दादाताहरू र यहाँका रामबजारका सम्पूर्ण यहाँको हाम्रो पुन समुदायका हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई यहाँहरूलाई यस्तो राम्रो काम गरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र भविष्यमा पनि यस्तो काम हुँदै जाओस्, तपाईँहरूले यस्तो काम गर्दै जाऊँ भन्ने भगवान्ले चाहिँ आशीर्वाद दिउन्। र यो घरमा राम्रो राम्रो काम हुँदै जाओस्, नराम्रो काममा यो भवन उपयोग नहोस्। जस्तो सहकारी तपाईँहरूले सहकारीको चाहिँ एउटा यहाँ थलानी गर्नुभएको छ, त्यस्तै जस्तो राम्रो राम्रो कामहरूको यस्तो किसिमको उद्घाटन, यस्तो किसिमको कार्यक्रमहरू यहाँ चाहिँ भइरहोस् भन्ने शुभकामना दिन चाहन्छु। म तपाईँहरूलाई के भन्नुपर्ने भएको हुनाले भन्दैछु, खास गरेर यो सूचीकरण हाम्रो पुन समाजको हामी जिल्ला कास्की जिल्लाको हामी पुन समाजमा हामी काम गर्दैछौँ र हाम्रो केन्द्रमा हामीहरूले हाम्रो पुन समाज नेपाल सूचीकृत हुनुपर्छ भनेर हामीले बारम्बार चाहिँ भनिरहेका छौँ। र यहाँ दुई ग्रुप छ, एउटा चाहिँ नभए नि हुन्छ, एउटा हुनैपर्छ भनेर दुई ग्रुप भएको हुनाले हाम्रो केन्द्रीय अधिवेशन समेत भएको छैन। तपाईँहरूलाई यो त थाहै छ, हुन सकेको छैन र अहिले कोसिस हुँदैछ कि सूचीकृत नहुँदाखेरि के हुने रहेछ भन्ने कुरा अहिले टटकारो रूपमा इन्डियाको पेन्सनवालाहरूलाई अहिले एकदम नराम्रो असर परिरहेको छ। तपाईँहरूले यदि जस्तो मगरमा सूचीकृत भएको छ, आदिवासी जनजातिमा मगर सूचीकृत भएछ, त्यहाँ चाहिँ के खुलेको छ भने पुन खुलेको छ, राणा थापा आर्य बुढा यिनीहरू खुलेको छ। त्यसलाई चाहिँ अहिले पेन्सनमा केही उ भएको छैन। तर अब हाम्रो त थर छ, फेरि गर्बुजा पाइजा तिलिजा इत्यादि थर छ। यो थरले गर्दाखेरि अहिले इन्डियाको पेन्सनधरि चाहिँ नपाउने हो हल्ला चलिरहेको छ। यदि हाम्रो पुन समाज नेपाल सूचीकृत भइदिएको भए यो समस्या हुने थिएन। यो अहिले हामीहरू यसरी के हुन्छ के हुने भन्ने चाहिँ हामीले पर्दै पर्ने थियो, समस्या पर्ने थिएन। यो त एउटा उदाहरण मात्र हो, यो अहिले टटकारो देखिएको। यसको फाइदाहरू त धेरै छन्। एउटा उदाहरणको रूपमा अहिले तपाईँहरूले हेरिहाल्नुभयो हाम्रो नाच, अब हाम्रो यो सरस्वती लगाउँछ। यदि हाम्रो पुन समाज नेपाल सूचीकृत भयो भने यो पनि लिखित रूपमा हुन्छ, हाम्रो ड्रेस लिखित रूपमा हुन्छ। तर यदि सूचीकृत भएन भने यो हराएर जान्छ। हामीले अर्काको भाषा बोल्नुपर्ने, अर्काको पोसाक लाउनु पर्ने, अर्काको रीतिथिति मान्नुपर्ने, हामीले हरेक चिज हाम्रो फरक पहिचान छ। यो पहिचान जोगाउनुको लागि सूचीकृत हुनुपर्छ भने हामी बारम्बार चाहिँ हामी अगाडि भनिरहेका छौँ र कोसिस गरिरहेका छौँ। यो तपाईँहरूलाई थाहा होला। यसको लागि हामीहरू अस्ति नै पनि यो युकेको उपाध्यक्ष आउनुभएको थियो र चाहिँ खिमन र म चाहिँ काठमाडौँ गयौँ, त्यहाँ मिटिङ बस्यौँ। अब फेरि हामी जाँदैछौँ, काठमाडौँले बोलाएको छ। यसरी आफ्नो आफ्नो ठाउँमा तपाईँहरू सबै हामीले दिन सक्ने सहयोग गर्नुपर्छ, किनभने आफ्नो जात भनेको आफ्नै हो। मर्दा पर्दा सब हाम्रै आफ्नै चाहिन्छ, अरूले आएर केही पनि गर्दिन्न। यति भन्दै यो यस्तो कार्यक्रमहरू अझै राम्रो राम्रो गर्दै जाउन्, हामी पनि यस्तै राम्रो राम्रो कार्यक्रममा आउनु पाऊँ, यो भन्दै म यहाँहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद।
यसरी नै शुभकामना मन्तव्य दिनुहुनको लागि हाम्रा राम बजार पुन समाजका सल्लाहकार तथा पुन समाज नेपाल जिल्ला समिति कास्कीका अध्यक्ष क्याप्टेन श्री बलबहादुर पाइला पुन्यालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस उद्घाटन समारोहका सभापतिज्यू, मुख्य अतिथिज्यू मेजर चन्द्रबहादुरज्यू, विशेष अतिथि महासचिव खिमन शेरपूजाज्यू, जिल्ला कमिटीका सदस्य श्री पूर्णबहादुर गरबुजाज्यू तथा अन्य क्षेत्रबाट आउनुभएका मान्यजनहरू अनि हाम्रो 84 वर्ष पुगेका वृद्ध बुबा आमाहरू, पुन जातिहरू यो पोखरामा लगभग 4 दशकदेखि यहाँ आएर बसेका छन् र सुरुवात गरेका नै उहाँहरू हुनुहुन्छ। र आज जसरी हामी यहाँ पुगेका छौँ, उहाँहरूको बदौलत हामी यहाँ पुगेको हो र उहाँहरूको सम्मान गर्ने हामीले चाहिँ सधैँ हामीले त्यस्तो भावना राख्नुपर्छ। र मेरो व्यक्तिगत रूपमा मैले त के दिन सक्छु र म मेरो आमा बुबाहरूलाई आजको विशेष सम्मान कार्यक्रममा म आफ्नो व्यक्तिगत रूपबाट एक महिनाको भत्ता म 29 जना व्यक्तिलाई एक महिनाको भत्ता चाहिँ मेरो तर्फबाट दिन चाहन्छु र म उहाँहरूसित आशीर्वाद पनि म लिन चाहन्छु। र यो पैसा मैले रामबजार अध्यक्षजीलाई हस्तान्तरण गर्नेछु र तुरन्त यो महिना सकिने बित्तिकै क्याप्टेन बलबहादुरको तर्फबाट पाएको भत्ता भन्दै 500 रुपियाँ उहाँहरूले पाउनुहुनेछ। दोस्रो कुरा, जसरी यो घर निर्माण भयो, यो 40 सालदेखिको यो प्रयास भए तापनि विशेष पहल यो 10 सालभित्रभित्रै जति पनि कार्य समितिहरू थिए, जति पनि यहाँ काम गर्ने र यहाँ बसोबास गर्ने व्यक्तिहरू हाम्रो रामबजारमा छन्, उहाँहरूको सक्रिय पहलमा आज यो घर लगभग 1 करोडभन्दा धेरै पैसा लगानी गरेर घर निर्माण तथा यो जग्गा किन्दा निर्माण गरेर हामीले यो सम्पन्न गर्यौँ। र निर्माण समितिमा जति पनि मान्छेहरूले काम गरे, सक्रिय रूपमा उहाँहरूले काम गरे र यहाँको जनताहरूले पनि सबैले एकदमै मेरो आफ्नो घरमा पनि त्यति काम गर्ने थिएन होला, तर उहाँहरू चाहिँ यहाँ आएर 2-2 महिनासम्म काम गर्ने, यसो गरेर चाहिँ यो घर तयार भयो। ग्रुप मिलेर काम गर्ने भावना चाहिँ हाम्रो रामबजारमा छ र सबै क्षेत्रमा जे होस्, खेलकुद होस्, चाहे यो हाम्रो नाचगान होस्, चाहे अरू अरू विषयको कामहरू होस्, अहिलेसम्म रामबजारले एकदम विशेष काम गरेको छ र नगर कमिटीलाई पनि रामबजारले ठुलो सहयोग दिएको छ जस्तो मलाई लाग्छ। र अझै पनि कोही पनि काम पुन समाजले गर्नुपर्ने काम यदि नगरमा छ, जिल्लामा छ भने यो रामबजार सधैँ तयार रहनेछ। र अरू अरू क्षेत्रमा पनि यदि कोही काम छ भने रामबजारसित कोही सल्लाह लिएर हजुरहरूले काम गर्ने इच्छा छ भने रामबजार सधैँ तयार रहनेछ भन्ने भन्दै म मेरो दुई शब्दलाई चाहिँ यहाँ समाप्त गर्न चाहन्छु। Thank you.
राम्रो नृत्य प्रस्तुत गरेर जानुभएको छ हाम्रो नानी सीमा शेरपूजा पुन्ज्यू। उहाँले फेरि पनि अर्को नृत्य प्रस्तुत गर्न लागिराख्नु भएको छ। उहाँको नृत्य हेरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तिर्खा लाग्यो पानी खाए,
पुर्खौली नृत्यमा हाई आमाहरू हुनुहुन्छ, नृत्यमा भाग लिने कलाकारहरू हुनुहुन्छ। उहाँहरूले यस हाम्रो राम बजार पुन समाज पोखराको एउटा पुर्खौली नृत्यको नेतृत्व गरेर हाम्रा पुन समाजको एउटा पुरानो संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने कार्यमा लगातार राखिरहनु भएको छ। उहाँहरूलाई पनि एउटा सम्मान गर्ने कार्यक्रम भएको छ। यस राम बजार पुन समाज पोखराको पुर्ख्यौली नृत्य समूहको नेतृत्व गर्दै पुन समाजको मौलिक संस्कृति परम्पराको संरक्षण तथा सम्वर्धन गर्ने कार्यमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै कलश सधन्यवाद मायालु चिन्ह प्रदान गरिएको छ।
के कामले आउनुभयो?
ल, तपाईहरूले यहाँ भवन निर्माण गरेर उद्घाटन गर्नुभयो रे, तर भवन निर्माण गर्दा तपाईहरूले जनतालाई दुःख दिनुभयो रे, झारा उठाउनु भयो रे भनेर मलाई माथि ज्यामराजले पठाएको यहाँ चेक गर्न आएको म। भनेर पछि बाबु
हजुर।
मेरी बासै कति धेरै मान्छे हुन्, बाबै बाबै मेरी बासै। ए सबभन्दा पहिला निकै अगाडि टाइलाएको छन् अनि चटक्क परेको अल्गा अल्गा छन्, बरा बरा छन्, उहाँ को हुनुहुन्छ नि बाबु?
ओहो, उहाँ त ठुलो मान्छे हुनुहुन्छ, नगर कमिटीको अध्यक्ष हुनुहुन्छ।
ए ठुलो मान्छे।
उहाँ त एकदम दयालु। यहाँ आफ्नो यस लोकमा पनि घर बनाइसक्नुभयो, परलोकमा पनि घर बनाइसक्नु।
ए हजुर,
उहाँ त एकदम ठुलो मान्छे हुनुहुन्छ।
ए ठुलो मान्छे हो। अनि उहाँले दुःख दिनुहुन्छ कि हुन्न नि?
अह, उहाँले बिल्कुलै दुःख दिनुहुन्न। उहाँहरूले चाहिँ दया मात्रै गर्नुभएको छ। उहाँले सदा पनि दान मात्रै दिएर गरिबहरूलाई चाहिँ साह्रै नै उद्धार गर्नुभएको छ।
ए ए बाबु, त्यसो भए झारा बोलाउनुहुन्छ कि न उहाँले?
बोलाउनु भएको छैन।
भएको छैन है। पैसा माग्नु भएको छ कि भएको छैन उहाँले?
उहाँले पैसा दान दिएर दिनुभएको छ। उहाँले धेरै रकम।
दान दिनु साहब, धेरै राम्रो काम गर्नु होला। भरे ज्याम साहबले आकाश, तपाईँ त यहाँको ज्याम, माथिको ज्याम अर्कै छ फेरि, मरेपछि उहाँ फेरि शेष पार्छ है।
अनि अर्को चाहिँ यहाँनिर एउटा चिटिक्कै परेको गहना मात्रै लगाएको देख्छु नि, त्यो एउटा महिला ऊ उहाँ खुसु खुसु बोल्छन्, उहाँ को हो नि?
ओहो, तपाईँले त कस्तो तरुनी छाँट्नु भयो, त्यो त हाम्रो राम बजारको पुन समाजको अध्यक्ष हो नि, कहाँको तपाईँले?
उहाँ ए
ओहो
नमस्ते नि अध्यक्षज्यू। ल ल ल ल ल ल ल नमस्कार नमस्कार। बाबै मैले त नचिनेको। ए बुवा, एउटा यहाँनिर हेर्दाखेरि एउटा काली काली आइमाई छ नि, परको को हो नि? ऊ पर काली काली मलाई हेर्दैछ उसले।
ओहो, त्यो तपाईँले चिन्नु भएन?
अँ, मैले चिनेको त।
ओहो, तपाईँको धर्मपत्नी हुनुहुन्छ नि उहाँ त।
धेरै दिन भयो भेट्न पाएको, म त आफ्नो बुढीलाई चिन्नु छाडेछु। के गर्ने हो यस्तो? म त मर्छु कि क्या हो? अब बाबु म धेरै समय छैन। यो रामबजारमा काम गर्दाखेरि चाहिँ भ्रष्टाचार भयो कि भएन चेक गर्नु पठाएको छ। पैसाहरू कस्तो किसिमले काम चलाउनु भयो बाबु?
होइन, यहाँ भ्रष्टाचार भएको छैन। जति पनि जनताहरू असाध्यै नै सिधा सादा छन्, आफ्नो खुसीले आएको।
ल हजुर।
हामीले झारा पनि टोटल 3 घन्टा गरेको, कोही त 9 बजे आए, कोही 10 बजे आए, 11 बजे गए। उहाँहरू चाहिँ साह्रै नै दयालु भएर चाहिँ त्यस्तो गरी काम गर्नु भएको। घोटाला भन्ने यस्तो भन्ने त कुरै छैन।
ए
तपाईँले शङ्कै नमान्नुहोस् न।
होइन बाबु, त्यो त म बिल्कुल ठिक छ। अनि ज्याम राजा पनि माथि खुसी छन्, राम बजारले भवन निर्माण गरेर भन्ने एकदम खुसी छन्। तर एका दुईले चिठी पठाएछन् माथि, झारा दिएर पोखरामा आएर झारा लगाएर भनेर चिठी गएको छ क्या। त्यो के कसो गर्ने हो बाबु, ल के गर्छ होला भन त।
अब त्यो मान्छेहरू चाहिँ जो मान्छे झारामा आउँदैनन्, जो मान्छे चाहिँ आफ्नो समाजमा सहयोग गर्नेमा मिल्दैनन्, त्यस्तै त्यस्तै मान्छेहरूले यमराजलाई चिठी लेख्यो होला।
हजुर।
लेकिन उनीहरूलाई थाहा छैन कि आफू पनि त्यहाँ गएर जस्तो यहाँले ढाँटेर चिठी पठाए त्यस्तै उहाँहरूलाई कस्तो दण्ड सजा भोग्नुपर्छ भने उहाँहरूलाई थाहा नभएको मान्छेले पठाएको हुन्।
हजुर
तपाईँले चिन्तै गर्नु पर्दैन।
हुन्छ बाबु, यो कुरो म माथि ज्यामराजलाई भन्छु। अनि उहाँलाई भनेपछि सायद उहाँले चित्त बुझ्नु होला, म किनभने उहाँले मलाई चेक गर्नु पठाएको हो। अनि अर्को कुरो, झारा त ठिकै छ, कति घन्टा गर्नुभयो अरे? 3 घन्टा।
झारा त टोटल 3 घन्टा, धेरै गरेकै छैन।
3 घन्टा। धेरै धेरै दुःख दिने होइन। पोखरामा आएर 6-6 घन्टा 7-7 घन्टा झारा गर्नु हुन्न है। 3 घन्टासम्म ठिकै छ, आउने गफ गर्ने गराउनु है। अनि
3 घन्टा झारा गरेको, कसैको त 3 घन्टामा 3 दफा पिसा फेर्नु जान्छन्, 3 दफा आउँछन्।
ए
कहाँको त्यस्तो त कुरै छैन नि।
त्यसो त होइन नि बाबु, त्यसो नगर है नानी हो, हेर है, आएर काम गर्नुपर्छ है। बाबा गफको तालमा हाजिर गरेर जाने त होइन नि बाबु है। अनि अर्को यहाँनिर छ यो के लेखेको नि बाबु यो भित्तामा?
यो चाहिँ हाम्रो चाहिँ राम बजारले चाहिँ घर बनाउन भनेर चाहिँ आफ्नो खुसीले दिएको यो पैसाहरूको नाम हो।
ए पैसाको नाम हो।
हजुर, जो जसले जति जति दिएको छ त्यही त्यही नामहरू छ।
अनि त्यो झारामा कसैको थुप्रै दिन्छ, कसैको 1 दिन 2 दिन छ, के हो नि बाबु त्यो?
अब त्यो त कस्तो हो भने कसै कसै खुसीले आएको आए गर्छन्। अब हामीले चाहिँ 10 दिन झारा तोकेको र चाहिँ 10 दिनभन्दा माथि जति आए पनि हुन्छ भनेको गरे। अब त्यस्तै भएर चाहिँ आउने मान्छेहरू आएको आएछन्, नआउने मान्छेहरू चाहिँ त्यो चटक्कै छाडेछन्, तिनीहरूले नै चिठी पठाए हुँदान् नि।
हुन्छ बाबु, म माथि ज्याम साहबलाई भन्छु, यो विभिन्न कारणले गर्दा कम आएछन् है, तर तिनीहरूले पनि अब बिस्तार बिस्तार गरेर त्यो दिन पूर्तल गर्नु पर्दियो। तपाईँहरूले सायद 10 दिन राख्नु भएको छ भन्ने खबर माथि पुगिसकेको छ है। 10 दिन त पुर्याइदिनु पर्यो, धेरै आएको अझै राम्रो भयो है। अनि अर्को उता जाँदाखेरि चाहिँ मार्बल छ नि, त्यो पर यो पैसा दिएको हो बाबु यो?
हजुर, त्यो के भयो भने चाहिँ अब जग्गा किन्दा पैसा सकिगयो, ऋण लाग्दाखेरि साहुले बोकेर लाने भयो। त्यस कारणले चाहिँ आफ्नो आफ्नो इच्छा अनुसारले चाहिँ 25,000 भन्दा माथि दिने मान्छेहरूको चाहिँ बुढाबुढीको फोटो टाङ्ने भनेको गर्दाखेरि उहाँहरूले खुसी खुसीले टाँगेको, कसैलाई जबरजस्ती गरेको होइन।
राम्रो भयो। ए जबरजस्ती गर्ने होइन बाबु है, फोटो टाङ्छु पैसा ल्याऊ ल्याऊ नभन्ने है कसैले पनि है, खुसीले दिनुपर्छ। अनि त्यहाँनिर दुईटा तिनवटा खाली छ नि बाबु, त्यो के हो नि त्यो?
हजुर, यो राम बजार पुन समाजकै यहाँ आमा बाबाहरूले हेर्दैछन्। अब को कोले टाँस्ने विचार छ अहिले उहाँ भन्नु सकेको छैनन्। अब यो सम्पन्न भएपछि अब आएर चाहिँ राम बजार पुन समाजको अध्यक्षलाई, कोषाध्यक्षलाई, सचिवलाई भन्छन् होला नि, हामीसित अलि लाख मानेर होला, त्यही भएर चाहिँ भनेको छु कि लाख नमान्नुहोस्, अध्यक्षमा गए हुन्छ भने कि, त्यस कारणले।
ए ए ए ठिक छ ठिक छ। सबै बाबु नानीहरूले सम्झिनु होला, त्यो खाली छ, फोटो राख्नु होला, पैसा दिनु होला। र म मरे पनि धैलामा फोटो छ भन्थे, अहिले त मै मरिगए पनि भित्तामा फोटो छ। यो राम्रो कुरो छ, हेर्नुहोस्, तपाईँले राम्रो बुझ्नुहोस् है, त्यसै गाली नगर्नुहोस्। अब लौ बाबु, अब म जाने बेला भयो। म त सानो पहिला यही जमिनमा बस्दा पनि ठिटामा नाचेको मान्छे, अहिले त बुढो भएर नि मरेर आकाशमा गइसकेँ, तरै पनि मलाई एक पात नाच्नु मन लाग्यो है।
हजुर हजुर
यसो गीत गाउनु नाच्नु पाइन्छ कि पाइन्न बाबु?
पाइन्छ हजुरको लागि।
ल ल ल ल।